आज के को थियो परीक्षा आज तपाईँहरूको?
आज साइन्सको थियो।
साइन्स थियो। ए, कुन स्कुलबाट तपाईँहरू परीक्षा दिन आउनुभयो?
Nirvana academy.
हजुर हजुर।
Nirvana academy.
ए, नेभाना एकाडेमी। भनेपछि कस्तो गर्नुभयो, राम्रो भयो?
4 GP आउला जस्तो छ।
हो जीपी तिनैजनाको राम्रो भयो?
सोचे भन्दा राम्रो भयो, गाह्रो हुन्छ जस्तो लाग्यो तर सजिलै हुने रहेछ बोर्ड यहाँ आएपछि चाहिँ।
सजिलै हुँदो रहेछ। उता नानीको राम्रै भयो।
राम्रो भयो।
ए, तपाईँहरू एउटै स्कुलको है?
हजुर।
घर चाहिँ कता तपाईँहरूको?
मेरो नयाँ बजार।
नयाँ बजार। तपाईँको?
रानी भयो।
रानीवन। उहाँको?
ढल्को।
ढल्को। ए, गाउँघर सबै घरै काठमाडौँ कि गाउँघर नै छ?
काठमाडौँमै हो।
तिनैजना काठमाडौँ?
गोर्खाबाट।
गोर्खाबाट आउनुभयो। कुन ठाउँबाट?
मनाङबाट।
मनाङबाट। ए, त्यसो भए सबै सजिलो लाग्यो आज तपाईँहरूलाई। शुभ नाम त तपाईँको?
सारा भट्ट।
सारा। उहाँको?
सुप्रिया।
सुप्रिया।
सुप्रिया केसी।
खोइ अलिअलि ठुलो स्वर निकाल्नु, नलजाउनु न ल। साथीभाइहरूलाई सुनाउनु पर्यो नि त। के नाम भन्नुभयो?
कर्मा डोल्मा।
हजुर?
कर्मा डोल्मा।
कर्मा कर्मा डोल्मा।
डोल्मा।
ए, अनि भविष्यको उद्देश्य कस्तो लिनु भएको छ त? एसईईमा परीक्षामा रिजल्ट आउँदाखेरि राम्रो आयो भने के बन्छु भन्ने उद्देश्य बोक्नु भएको छ?
म चाहिँ नर्स बन्छु जस्तो लाग्छ।
ए, तपाईँ नर्स बन्छु भन्ने लागेको छ। तपाईँलाई त?
आर्किटेक्ट।
हजुर?
आर्किटेक्ट बन्नु मन छ।
के हो त्यो आर्की?
आर्किटेक्ट भन्ने।
इन्जिनियर हो।
इन्जिनियर।
इन्जिनियरिङ।
उहाँ नानीलाई त अहिले केही सोच्नु भएको छैन?
साइन्स लिने भनेर चाहिँ सोचेको छ।
साइन्स लिएर के बन्ने भन्ने सोच्नु भएको छ? यतापट्टि हेरिदिनु है क्यामेरापट्टि हाम्रो।
समथिङ मेडिकल फिल्डमा के गर्ने?
हो।
मेडिकल फिल्डमा एउटा प्रोफेसन लिने।
ए, अनि त्यसपछि तपाईँहरूले अब यो एक्जाम त धेरै साथीभाइहरूले दिए हुन्छन् नि, तपाईँहरू जस्तो धेरैले लाखौँले दिए हुन्छन्। तपाईँहरूको त राम्रो आउला। क्लासमा तपाईँहरू टप टप हुनुहुन्थ्यो कि के थियो? कतिजना स्टुडेन्ट हुनुहुन्छ तपाईँहरू?
हाम्रो क्लासमा थोरै छ, त्यही भएर 14जना।
कतिजना? 14जना छ।
नजान्नेहरू चाहिँ 2जना मात्रै छ।
नजान्नेहरू 2जना छ। हो,
दुई
चर्कोमा बोलिदिनु त, चर्कोमा बोल्नु त।
तिनजना मात्रै छ।
दुई तिनजना। देशैभरि नजान्ने पनि धेरै हुन्छ नि त, एउटा ठाउँमा 2जना 3जना। अब तपाईँहरू पास हुनुहुन्छ, राम्रो अङ्क ल्याउनुहुन्छ। अब कोहीले थोरै नम्बर ल्याउनेहरूलाई भनौँ न परीक्षामा अलि असफल भयो भन्नेहरूलाई के सन्देश दिनुहुन्छ त साथीहरूलाई तपाईँको?
आफूलाई ट्रस्ट गर्ने अनि अरूहरूले भनेको कुरालाई, त्यो नराम्रो कुराहरूलाई चाहिँ अलिकति नलिग्ने दिमागमा।
ए, आफूलाई विश्वास गर्ने, असफल भयो भने पनि केही फरक पर्दैन भन्न चाहनुहुन्छ? असफल हुने विद्यार्थीहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ? हेर्नु त अहिले एसएलसी दिँदा दिँदा कोही विद्यार्थीहरू त मेरो नतिजा कम आउला कि भनेर घरै छोडेर पनि हिँडिसकेर बेपत्ता भएको खबर पनि आइरहेको छ।
असफल हुँदैन,
त्यस्तो विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ तपाईँहरूले?
यस्तो असफल भयो भने अब अर्को इयर राम्ररी पढेर फेरि एससी दिने होइन, केही नि हुँदैन, अब राम्ररी
हजुर।
इक्जाम एकचोटि मात्रै आउने त होइन नि।
पढ्नु पर्यो। त्यही त लाइफको लास्ट एक्जाम होइन, त्यही भएर राम्ररी पढ्ने अनि फेरि एक्जाम दिने। तर फेल नै हुने त त्यस्तो नहुनु पर्ने हो, कोही पनि सजिलै छ।
केही गरी फेलै भयो भने पनि हरेस नखानु, अर्को एक्जाम दिनु होइन, नआत्तिनु होइन।
हजुर, तपाईँ एक्लै होइन, नेपालभरि धेरै छ फेल भएको पनि, तपाईँ एक्लै होइन, त्यही भएर राम्ररी पढ्नु पर्यो भन्नु।
केही छ सर सोध्न पनि नानीहरूलाई?
तपाईँहरूको भविष्यको लक्ष्य भनेको तपाईँको आर्किटेक्ट इन्जिनियर, तपाईँको नर्स बन्ने।
नर्स।
तपाईँले चाहिँ अहिलेसम्म त्यस्तो सोचिहाल्नु भएको छैन।
छैन।
मार्क्स कस्तो आउँछ त्यसको अनुपातमा अगाडि बढ्ने भन्ने हो कि?
मेडिकल फिल्डमै जे भए पनि एउटा मेडिकल फिल्डमै एउटा प्रोफेसन।
हजुर। अनि तपाईँहरूले जुन यो 10 वर्षको मेहनतको अहिले परीक्षा दिँदै हुनुहुन्छ, यति लामो पढाइको जम्मा 3 घन्टामा एउटा विषयको जाँच दिनुपर्ने हुन्छ। त्यो 3 घन्टाको तपाईँले लेखेको आधारमा त्यसैले तपाईँको पास फेल अथवा तपाईँ कुन ग्रेड ल्याउनुहुन्छ त्यो निर्धारण गर्नेछ। तपाईँहरूले अब यो देशमै बसेर के गर्नुपर्छ भन्ने भविष्य सोच्नु भएको छ कि 11 12 पास गरेपछि अब अस्ट्रेलिया, अमेरिका, जापान, बेलायत अब कहीँ जानुपर्छ भनेर पहिले त्यो मनस्थिति डेभलप गरिसक्नु भयो भन्न मिल्छ यो बारेमा?
के भन्नुहुन्छ घरबाट अभिभावकले?
के भन्नुहुन्छ तपाईँहरू?
ल यो पनि जानकारी गराइदिनु।
ल भन्नुहोस् त।
नेपालमै बस्नुपर्छ भन्नुहुन्छ, अनि मलाई नि नेपालमै बस्नुपर्छ जस्तो लाग्छ। अनि अब हामीहरू
लाग्न त लाग्छ, तैपनि अब यहाँ भविष्य भएन, धुवाँ धुलो यो विकृति विसङ्गति बरु बाहिर जाउँ उतै पलायन हो भन्ने खालको मानसिकता बनिसकेको छ
तर नर्समा चाहिँ विदेशमा धेरै कमाउँछ।
ए यहाँ सुन्नु, यहाँ सुन्नु नानीको कुरो के रे, के रे?
कि?
तर नर्समा चाहिँ विदेशमा धेरै कमाउँछ नि त।
अनि यहाँ पनि 40-50 हजारभन्दा बढी कमाउन्छ त बहिनी।
तर त्यो अझ धेरै नलेज चाहिन्छ अनि $400 कमाउँछ अरे।
ए पैसा धेरै कमाउँछ भन्ने चाहिँ अहिले थाहा भइसक्यो अलिअलि।
अलिअलि।
भनेपछि कति डलर आउँछ, कति पैसा भयो भने हामीले कति जीवन कसरी चलाउन सकिन्छ भन्ने कुरा पहिले हिसाब भइहाल्छ है। अहिले त
अब एसएलसीको एक्जाम अब चारवटा सिद्धियो अरे तपाईँहरूको है, चारवटा सिद्धियो।
अलिअलि, त्यस्तो धेरै छैन। तिनवटा बाँकी छ, तिनवटा।
अब कतिवटा बाँकी? तिनवटा बाँकी। यो सिद्धिसकेपछि बिदा टाइम हुन्छ, रिजल्ट आउन्जेलसम्म त तपाईँहरू बिदा हुन्छ। बिदाको समय के गर्ने सोच बोक्नु भएको छ त?
ब्रिज कोर्स लिने अनि आफूलाई मन लागेको एक्स्ट्रा क्लासहरू जोइन गर्ने, ड्राइभिङ क्लास, स्विमिङ क्लासहरू, त्यस्तो क्लासहरू जोइन गर्ने, खालि चाहिँ यतिकै नबस्ने अनि टाइम राम्ररी स्पेन्ड गर्ने।
तपाईँ त बोल्दै बोल्नु भएको छैन, किन? गीत गाउनुहुन्छ कि क्या हो तपाईँ? गाउनुहुन्न?
गाउनुहुन्छ एउटा गुनगुनाउनु,
कसैले गाउनुहुन्छ?
बिचको बहिनीले गाउनुहुन्छ।
ल ठिक छ, तपाईँहरूको परीक्षा सबै राम्रो होस् है, त्यही शुभकामना हामीले दिन चाह्यौँ।
तपाईँलाई शुभकामना छ, तपाईँलाई शुभकामना छ। तपाईँले सोचेको आँटेको ताकेको पुरा होस्, तपाईँको मनोकामना भावना तपाईँले सोचेको भन्दा पनि अझ राम्रो मार्क्स आओस्, यही नै हामीले तपाईँहरूलाई लगायत भगवान्लाई आग्रह गर्न चाह्यौँ।
ल भोक लाग्यो होला नानीहरूलाई है, एक्जाम दिएर थाक्नु भयो होला। बेस्ट अफ लक, राम्रोसँग जानु होला, सबै एक्जाम तपाईँहरूको राम्रो होस् है। एसबिए नेपालमा तपाईँहरूको यो भिडियो सार्वजनिक हुन्छ, हेर्नु होला एसबिए नेपाल युट्युब च्यानल है, अनि किस्मत Entertainment एसबिए नेपाल है।
FBA।
कतिको ट्यालेन्ट छ हेऱ्यो हामीले भनेर कमेन्ट गर्नु नि त्यहाँ।
किस्मत इन्टरटेनमेन्ट अनि तपाईँको एसबिएन न्युजबाट पनि आउँछ, तिन चारवटा च्यानलबाट आउँछ हाम्रो, रूपक मासुरी फेसबुक पेजबाट आउँछ।
तपाईँहरू सबै राम्रो भएको छ परीक्षा भन्नुभएको छ एसबिए नेपाल है। ल धन्यवाद है। ल धन्यवाद।
तपाईँहरूको कम्तीमा 1 लाखभन्दा बढी दर्शकहरूले हेर्नुहुन्छ आजको भिडियो है।
यो दर्शकको निर्धारण नगरौँ। ल धन्यवाद। ल धन्यवाद।
नमस्कार सबैजनालाई। म अहिले एससीको सेन्टर सिद्धार्थ वनस्थलीमा छु। मेरो नाम प्रकाश कुँवर हो। 2081 सालको एससी परीक्षामा धेरैभन्दा धेरै विद्यार्थीहरू सफलता हुन् भन्ने हामीले कामना पनि गर्न चाहन्छौँ र अहिले नेपाल अधिराज्यभरि मैले सूचना मार्फत सुनिरहेको छु, एससी कार्यक्रमहरू धेरै राम्रो भइरहेको छ। दाजुभाइ दिदीबहिनीहरू, अहिले हाम्रो नेपालकै पुरानो स्कुल सिद्धार्थ वनस्थलीबाट हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ 14-15वटा स्कुलका भाइ बहिनीहरूले यहाँ एक्जाम दिइराख्नु भएको छ। सबैजनाले राम्रोसँग एक्जाम दिनुहोला, नडराइकन ढुक्कसँग आफूले 10 वर्षसम्म मिहिनेत गरेको 3 घन्टामा प्रस्तुति गर्न पर्ने भएको हुँदा सबै प्यारा भाइ बहिनीहरूलाई मैले के आह्वान गर्न चाहन्छु भने आफूले जानेको 3 घन्टासम्म राम्रोसँग कसैसँग नडराइकन शान्तपूर्ण वातावरणमा यहाँ एससीको एक्जाम भइरहेको छ। म नेपाल अधिराज्यभरिका स्कुलहरूलाई, बालबच्चाहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो एससीको नम्बर तपाईँहरूको जीवनमा सधैँ आउने भएको हुँदा यो एससी दिने बेलामा सम्झी सम्झी प्रश्न बुझेर तपाईँहरूले उत्तर दिनुभयो भने यसको भविष्य तपाईँहरू सधैँ यसको मूल्याङ्कन हुने भइरहेको हुँदा आज मलाई खुसी लागिरहेको छ। सिद्धार्थ वनस्थली स्कुल जस्तो नेपालको राम्रो स्कुलबाट यहाँ मैले तपाईँहरूलाई दुई शब्द बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आफूले जानेको राम्रोसँग प्रस्तुत गरेर लेख्नुहोला र तपाईँहरू भविष्यको कर्णधार हो, तपाईँहरू डाक्टर, इन्जिनियर, पाइलट हो। यो स्कुलमा एक्जाम हुने मान्छेले 4 जीबी भन्दा बढी ल्याउनु होला भन्दै म शुभकामनाको साथ।
सुन्नु न अङ्कल, तपाईँले विद्यार्थीहरूलाई हौसला त दिनुभयो, त्यो एकदम ठिक छ, तर यति बेला हाम्रो समाजमा एउटा विकृति घटिराखेको छ एसएलसीले गर्दा।
हजुर, हो
यो एसएससी दिने एसएलसी दिने भनेर अहिले पनि एउटा घटना घटिसक्यो कि तपाईँको मेरो रिजल्ट बिग्रेर म फेल हुला भन्ने तरिकाले विद्यार्थी बेपत्तै भइसक्न थाले।
हो
तपाईँको रिजल्ट निक्लिने बेलामा विद्यार्थीहरूले आत्महत्यासम्म गर्न थालिसके।
हो,
यसलाई चाहिँ कसरी तपाईँहरूले जनता माझमा विद्यार्थीलाई कसरी सम्झाउनुहुन्छ, अभिभावकलाई कसरी सम्झाउनुहुन्छ त?
यो सरकारले अहिले यो सरकारले यसलाई मूल्याङ्कन गर्दैछ कुनै पनि बच्चाहरूलाई फेलको सिस्टम ल्याउनु हुँदैन र पास गर्ने सिस्टम ल्याउनु पर्छ। 4 जीबी नभए पनि अरूलाई अहिले सिस्टमेटिक अनुसारको राम्रो नम्बर लिएर आएर अहिले सबै पास हुने लक्ष्यले अहिले चाहिँ क्वेसन पेपर पनि सिम्पल आइरहेको भन्ने कुरा चाहिँ मैले बुझिराखेको छु। अहिले पास सबै लगभग त्यस्तो झुन्डिने अवस्था हुँदैन।
हजुरले कति पढ्नुभयो?
मैले त मेरो त आइए पास हो।
एसएलसी दिनुभयो? त्यसो भए हजुरको पालामा एसएलसी भने कस्तो थियो, अहिले कस्तो छ बताइदिनु न।
हो, हाम्रो पालामा त एसएलसी पासै हुनुपर्छ भन्ने अभिभावकहरू आउने ढोक्ने र एसएलसी आइरन गेट भनेर पासै गर्नुपर्छ भन्ने थियो। अहिले चाहिँ मैले बुझ्दै फेरि बच्चाहरू पढे लेखेका जान्ने बुझ्ने भएको हुँदा अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ यो काठमाडौँ सहरी एरियामा चाहिँ म घुम्दा चाहिँ यिनीहरूले राम्रो गरेको र सबै पास हुने अवस्था चाहिँ मैले फेला पारेको छु। झुन्डिएर मर्ने अवस्था चाहिँ देखेको छैन।
केही गरी त्यस्तो सोच आएका विद्यार्थी भाइ बहिनीहरूलाई के गर्न सिकाउनुहुन्छ, के गर्नु भन्नुहुन्छ?
त्यसरी त्यस्तो सोच नबनाउनु। सरकारले तपाईँहरूलाई सिडिएचए फार्मेसी जेटिओ पढ्न मिल्छ, त तपाईँहरू त्यस्तो झुन्डिने मर्ने कुरामा चाहिँ अगाडि नबढ्नु होला। शान्त भएर धैर्यता गर्नु। एससी मात्रै जिन्दगीको अन्तिम घडीको बिन्दु होइन। तपाईँहरूलाई धैर्यतापूर्वक अगाडि बढ्नुभयो भने तपाईँहरू फेलै भयो भने अर्को
एसएलसी फेल भए पनि लाइफ बनाउन सकिन्छ भनेर भन्न चाहनुहुन्छ तपाईँ?
100% हो। लाइफ भनेको त अझ नपढ्ने मान्छेले केपी शर्मा ओली जस्तो मान्छे पढ्दै नपढेका 8 फेलले त्यहाँ प्रधानमन्त्री चलाएका छन् भने एससी फेल हुँदैमा देश लाइफै जान्छ भन्ने छैन।
नकारात्मक बाटोतिर नलागुन् भन्न चाहनुहुन्छ तपाईँ?
हो, सकारात्मक बाटो सोध्नुहोस्, नकारात्मक बाटो नसोध्नुहोस् र राम्रो सफलता हुन्छु भन्ने बाटो सोध्नु भन्दै मेरो भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ हुन्छ, तपाईँले आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
ल फेरि तपाईँहरूको एक्जाम सिद्धियो?
सक्यो।
कति घन्टाको ल आज 3 घन्टा?
लगभग 3 घन्टाको अङ्क।
2 घन्टामै सक्यो हो।
ए 2 घन्टामा। के को एक्जाम थियो आज तपाईँहरूको?
हजुर, साइन्सको।
आज साइन्सको।
साइन्स थियो आज।
साइन्स थियो।
हजुर,
ए कुन ठाउँदेखि आउनुभयो यहाँ एक्जाम दिनको लागि?
बालाजु
बालाजु।
माथि पोखरी बालाजु बाइपास।
ए घर यतै हो तपाईँहरूको?
घर यता छ हेरौँ चाहिँ सानो पुल सुस्मतीतिर।
जस्तो गाउँघर भन्ने हुन्छ नि।
गाउँघर, हजुर, गाउँघर त उता नुवाकोट,
नुवाकोट कुन ठाउँ?
बेलौरगढी।
नुवाकोट बेलकोटगढी।
बेलकोट गढी कति?
वडा नम्बर त थाहा भएन।
वडा नम्बर त थाहा छैन, खासै गाउँ जानु।
के सजिलो भयो कि गाह्रो भयो कि कस्तो महसुस भयो एक्जाम?
एकदम सजिलो भयो, एकदम सजिलो।
पढाइमा ट्यालेन्ट हुनुहुन्थ्यो तपाईँहरू?
पढाइमा ट्यालेन्टेडै भनौँ।
हो, सबै तिनैजनाको राम्रो भयो।
हजुर हजुर।
ठिकै हो, अहिलेसम्म दिएकोमा राम्रै गइरहेछ।
खतरा भयो,
बिचको भाइ बोल्नु भएन नि, के छ भाइको?
खतरा भयो त्यो।
तपाईँको बिग्रियो क्या हो परीक्षा?
होइन, खतरा हो।
खत्रै भयो हो।
अहिलेसम्मको चाँडै परीक्षा एकदम राम्रो गएको छ।
अहिलेसम्म 4वटा सिद्धियो, अब बाँकी कतिवटा हुन्छ?
हजुर, अब बाँकी 3टा बाँकी छ।
तिनवटा।
ए तपाईँहरू क्लासको ट्यालेन्ट विद्यार्थीमा पढ्नुहुन्थ्यो क्या? कतिजना थियो तपाईँहरूको विद्यार्थी?
18जना।
18जनामा एउटै स्कुल हो तपाईँहरू? 18जना थिए।
18जनामै
मेरो के हो?
फर्स्ट सेकेन्ड थर्डमै पढ्नुहुन्छ कि के हो तपाईँहरू?
फर्स्ट सेकेन्ड थर्डमा भन्दा नि हामी
यता हेरिदिनु है, यता हेरिदिनु क्यामेरा।
लास्ट, सेकेन्ड लास्ट,
5th 6th 7मा पर्छ हामी तिनजना।
हो हो, केही गरी परीक्षा दिँदै गर्दा सकेसम्म राम्रो होस् भाइहरूको होइन, पढाइ होइन एकदममा राम्रो आओस् रिजल्ट, तर
म थर्ड हो। हस्, धन्यवाद।
हजुर, नराम्रो आउँदैन, अब मनबाटै थाहा छ हामी सब पास मजाले सबैमा पास हुन्छ।
नराम्रो आयो भने के गर्नुहुन्छ? अहिले त के ABCDE के भन्ने हुँदो रहेछ नि है?
हजुर हजुर,
हजुर,
सबभन्दा राम्रो हुने चाहिँ ए हो, ए प्लस के भन्ने रहेछ नि।
ए प्लस, ए प्लस।
यसको त होला।
मेरो ए चाहिँ आउँछ मजाले सबैमा।
ए अनि ल राम्रो रिजल्ट आयो भने पढेर भविष्यमा के बन्छु भन्ने उद्देश्य लिनु भएको छ? 2 मिनट है।
अब राम्रो पढेर अब राम्रो अब ग्रेडै राम्रो आयो भने मलाई पढ्ने विषय त साइन्सै हो।
साइन्स।
साइन्स लिने डक्टर बन्ने हो क्या?
हजुर
हजुर, सबैको त्यही त हो,
तपाईँहरू सबैजना डक्टर बन्ने?
हजुर
इच्छा त्यही त हो नि।
होइन, म होइन,
अब
होइन, कोही पाइलट होला, कोही इन्जिनियर होला है।
म चाहिँ
त्यस्तो होइन,
ल तपाईँहरूलाई यहाँ हतार भइसक्यो, बसले बाटो खोजिरहेको छ होइन।
हजुर,
के गरी रिजल्ट आयो राम्रो तपाईँहरूको त राम्रो आओस् होइन, के गरी नराम्रो आयो भने विद्यार्थीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँहरूको साथीभाइहरूलाई?
मिहिनेत गर्दै जानु सकिन्छ।
चिट चाहिँ नगर्नु, फेरि इङ्ल्यान्डले उडाइहाल्ला।
सकेसम्म अब राम्रो होइन, अब राम्रोसँग पढ्दै जानु, अब त्यस्तो नराम्रो बाटोमा नलाग्नु भन्ने।
ल हुन्छ, तपाईँहरूको सबैको परीक्षा राम्रो होस् है त।
हस्, ल, हस्, धन्यवाद।
ल ल बधाई छ है। ल अब मैले त यो बोल्नुको फेरि उद्देश्य के भने मैले तपाईँलाई भन्न चाहेँ, प्रत्येक वर्ष यसरी मर्यो, कसैले मतलब गरेन, जनचेतना दिएन, पढाइमा फेल भएपछि मर्नु पर्दैन, एक दिन कालले त लान्छ हामीलाई जसरी पनि, हामीले जिन्दगीमा सङ्घर्ष गरौँ, केही गरौँ भनेर सिकाउनुपर्छ भनेर सिक्नुपर्छ भनेर कसैले भनेन।
भन्नुहोस्।
त्यही भएर मैले भन्न चाहेँ, अब चाहिँ अबका दिनमा चाहिँ तपाईँहरूले अबका दिनमा चाहिँ यस्तो केही भयो, तपाईँहरू फेल हुनुभयो भने अथवा तपाईँहरूको नम्बर कम आयो भने नराम्रो नकारात्मक कुराहरू नसोच्नु होला। यो वर्ष चाहिँ 2081 सालको एसएलसीको रिजल्ट आउँदा, रिजल्ट आएको लगभग लगभग एक हप्तासम्म यसपालि चाहिँ एकजना विद्यार्थी पनि एसएलसीको विद्यार्थी फेल भएर अथवा असफलता भएर नम्बर कम आयो भनेर मरेको सुन्न नपाउने बनाउने उद्देश्य मेरो हो।
ओहो, महान विचार।
एकजना पनि भगवान्ले आशीर्वाद दिए। पटक पटक तपाईँको मान्छे बिते, मलाई दुःख थियो, तनाव थियो, कसरी रोक्ने, के गरी रोक्ने, किन यस्तो भयो, किन बुझेनन्। म पनि एसएलसीमा फर्स्ट डिभिजन ल्याएँ, म पास 12 पास 12 पास भएर मैले सर्टिफिकेट झिक्न गएको छैन तपाईँको भक्तपुर। यो पढाइ भनेको कुरा यस्तो रहेछ भन्ने कुरो बुझाउन मैले खोज्दा खोज्दा पनि पाएको थिइनँ होइन। तर यो साल चाहिँ 81 सालको अब यो रिजल्ट आउँदाखेरि कहिले आउँछ होइन, एसएलसी दिने सबैलाई शुभकामना, सबैजना पास हुन् अथवा सबैजनाको नम्बर धेरै आओस् अथवा धेरै थोरै यो आउँछ आउँछ 100%, कोहीको के कोहीको के त भइहाल्छ।
सफल
तर कोही पनि एकजना मर्न नपरोस् भन्ने मेरो कामना। मैले भगवान्सँग प्रार्थना पनि यही गरिसकेको छु। रूपक बाँसुरीले तैँले यो आवाज राख भनेर भगवान्ले पनि मलाई दिइसकेको छ वरदान। हेर्नुहोस् होइन, मैले यो आवाज राखेँ र यो 81 सालको एसएलसीको रिजल्ट आउँदा एकजना पनि एक हप्तासम्म है, रिजल्ट आएपछिको एक हप्तासम्म, धेरै पछिको त कुरामा नजाउँ, एक हप्तासम्म एकजना मान्छे पनि मर्न नपरोस्, कसैले आत्महत्या नगर्नु। यो विद्यार्थीहरूलाई मैले भने, यदि तपाईँहरूलाई त्यस्तो सोच, नकारात्मक सोच आयो, केही गर्न नसकिन यताउति तपाईँहरूले त्यस्तो सोच बोक्नु भएको छ भने रूपक बाँसुरीलाई खबर गर्नुहोला, नम्बर टिपेर राखिरहनु होला कापीमा अथवा भित्तामा अथवा कहाँ हुन्छ।
सम्पूर्ण परीक्षामा सहभागी विद्यार्थीहरूलाई तपाईँले भनिदिनुहोस्।
9849791385, 9849791385, 9813044481 नम्बर कण्ठ बनाएर राख्नु। तपाईँहरू नम्बर थोरै आयो भने, असफल हुनुभयो भने पनि नडराउनु, नलजाउनु। तपाईँहरूलाई काम लाउने जिम्मा रूपक बाँसुरीको, तपाईँहरूलाई यो धरतीमा सफल बनाउने मेरो जिम्मा।